दुखै दिनको लागि रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि सुस्त बनाउन सकिन्छ कि भनेर खराब मनसायले जुन अधिक अभियोजन गर्यो त्यसलाई सच्याइदिनुहोस्, सच्याउनु पर्छ। प्रतिशोधको राजनीतिको अन्त भएको कुरा नेपाली जनताले देख्न पाउनुपर्छ। यसमा सम्माननीय न्यायमूर्ति रहनु भइसकेका सुशीला कार्कीलाई हामीले आग्रह गरेका छौँ र हामीलाई आशा छ उहाँहरूबाट यो अधिक अभियोजन गरेर जुन शास्ति दिइराखेको छ त्यसलाई सच्याउने बाटोमा यो सरकार जाला भन्ने हामीले अपेक्षा गरेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अङ्ग्रेजीमा भन्छन् we are in government but we are not in power. सरकारमा त छौँ तर सत्ता छैन। यो भने के? यो भने के भन्दाखेरि हामीसँग न्यायालय छैन, हामीसँग प्रहरी प्रशासनमा त्यो खालको हस्तक्षेप गर्ने ल्याकत वा संस्कार रहेन, कर्मचारी तन्त्रलाई यिनीहरूले काङ्ग्रेस र कम्युनिस्टको हुल बनाइदिएका छन्, शैक्षिक संस्थाहरूमा राजनीतिकरण दलीयकरण भयो, राज्यका भएभरका संस्थाहरूमा दलका झोलेहरू छिराएर त्यो दोहनको एउटा माध्यम बनाए। हो, अब मतदान, शान्तिपूर्ण मतदानबाट जनता जागेर यो मोडेललाई भत्काउनु पर्नेछ र यो भत्काउने अभियानको सुरुवात शङ्खनाद राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको छ। त्यत्रो 275 जनाको सांसद हुँदा पनि यो 20 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी सांसदहरूले आज के बोल्लान् भनेर यिनीहरू त्राइमाम हुन्थे, डराउँथे। र म फेरि भन्छु, त्यो 20 को संख्या 140 पुगेपछि यो देशमा साँच्चीकै परिवर्तनको गोरेटोमा हामी जानेछौँ र यही गर्लान् भनेर नै आज हाम्रो सभापति रवि लामिछानेलाई यो हदसम्मको शास्ति दिइएको छ। हामीले न्यायालयका प्रक्रियाहरूमा त्यति भाँजो हाल्ने भनेका छैनौँ, दखल दिने पनि भनेका छैनौँ। अलिअलि भए पनि न्यायालयप्रति अझै पनि आशा र भरोसा छ, तर अधिक अभियोजन भयो है भनेर हामीले सचेत गराउँदै आएका छौँ। अङ्ग्रेजीमा एक्सेसिभ प्रोसेक्युसन भन्दो रहेछ, अधिक अभियोजन भयो। सहकारी ठगीको मुद्दासम्मलाई हेर्न सकिन्थ्यो, तर संसदीय छानबिन प्रतिवेदनले नै के भनेको थियो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन भनेर भनेको छ। पाना नम्बर 449मा 1200 पानाको प्रतिवेदनले आयो। सूर्य थापाको अध्यक्षतामा बसेको संसदीय छानबिन प्रतिवेदनले 3 महिना लगाएर सिङ्गो राज्यले प्रमाण खोज्दा पनि भेटिएन है, भेटिएन। रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा उहाँको संलग्नता भेटिएन। कुनै सहकारीको सदस्य भएको, व्यवस्थापक भएको, सञ्चालक भएको, न केवाइसीका फारम छन्, न तीन पुस्ते विवरण छन्, न ल्याप्चे छ, न ठेगानाहरू मिल्छन्, कहीँ पनि सहकारीसँग साइनो नभएका रवि लामिछाने भनेर संसदकै छानबिन प्रतिवेदनले भनिदिएको छ। तर उसले सँगसँगै के पनि भनिदियो भने तर जीवी राई भन्ने मान्छेले केही रकम सहकारीबाट ल्यायो, उसले आफ्नो निजी लोन भनेर, ऋण भनेर आफ्नो एउटा निजी कम्पनीलाई दियो र त्यो कम्पनीमा आएर खर्च भएको घुमाउरो पाराले सहकारीबाट जीवी राई, जीवी राईले आफ्नो नियन्त्रणमा रहेको त्यो गोर्खा मिडिया भन्ने निजी कम्पनीमा गरेको उसले दिएको रकम खर्च त भयो। रवि लामिछानेजीले पनि केही चेक त काट्नुभयो, कुनै व्यक्तिगत लाभका लागि होइन, त्यो निजी कम्पनी चलाउने सिलसिलामा ड्राइभरको तलब होला, क्यामेरा किन्नुभयो होला इत्यादि। त्यसको चाहिँ उहाँको जे जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ हेर्नु भनेर संसदले भनेको थियो। तर त्यति सजिलो र सिधा कुरा निजी कम्पनीको विषय थियो। निजी कम्पनीको प्रचलित ऐन भनेको कम्पनी ऐन अनुसार पैसा लिएका रहेछन् भने तिर्ने हो। 8800 करोडको अपचलन छ भनेको छ, जम्मा जम्मी गोर्खा मिडियाको जम्मा 65 करोडको कुरो छ, 20-22 जना प्रतिवादी छन्। तामासाईले बाँड्दा पनि लिएको रहेछ भने तिर्नुपर्ने त्यही 3-4 करोडको रकम होला। आजका दिनमा रवि लामिछानेले 3 करोड उठाउनलाई 3 मिनटभन्दा बढी लाग्ला? यत्रो अगाध माया जनताले देखाइरहेका छन्। तर त्यतातिर नलगेर उनको सांसद पद निलम्बन गरिहाल्नुपर्छ भनेर हजुरबाउले उहाँ काभ्रेमा बेच्या खेतबारी समेत खोतलेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो। सहकारीमा मेलमिलाप गर्न सकिने बकाइदा नयाँ ऐन छ, तर मेलमिलाप गर्न नपाइयोस्, मेलमिलाप गर्न नसकियोस् भनेर सङ्गठित अपराध माफिया जस्तो बनाएर यिनीहरूले लगाए। यी फटाहरूले जसको लुटेको धन जल्न पनि 3 दिन लाग्यो। तपाईहरुले भिडियोमा देख्नुभयो, टेलिभिजनमा देख्नुभयो। यो हदसम्मको शास्तिलाई जनताले शान्तिपूर्ण मतदानबाटै जवाफ दिनुपर्नेछ। बनाउनको लागि पहिला भत्काउन पर्यो नि, के के बिगारेका रहेछन् भनेर अध्ययन गर्न पर्यो नि। त्यसैले यिनीहरूले के गरेछन् भने यो राजनीतिलाई यति खर्चिलो बनाएछन्। एउटा जाबो चुनाव जित्नलाई एउटा विद्यालय व्यवस्थापन समितिको चुनावमा पनि गोली चल्छ कहीँ कहीँ त, त्यो हानथाप छ। उपभोक्ता समूहहरूको चाहिँ रहल पहलमा भाग लिनलाई चाहिँ हानथाप हुन्छ। एउटा वडा अध्यक्ष मेयरका टिकटहरूको किनबेचका कथाहरू तपाईहरुले सुन्नुभएको छ। किन यस्तो मरिहत्ते गर्दा रहेछन् भने अन्य इमान्दार इलम गर्यो भने त्यति आम्दानी नहुने, तर एउटा दल समाउने, त्यो दलभित्रको एउटा छोटे नेता, छोटे राजा सरहको नेताको दौरो समाउने, हाटौट गर्ने, गुटगत राजनीति गर्ने, एउटा पद हत्याइहाल्ने, लामो जाला भन्ने लागेको छैन तिनलाई, 3 महिना 6 महिनामा जति कुम्ल्याउन सक्ने हो कुम्ल्याइहाल्ने। यो दोहन र लुटको प्रणाली जुन बनाइयो, देश बनाउने हो भने त्यो पहिला भत्काउनु पर्नेछ हामीले। कहिलेकाहीँ रविजीसँग मेरो अन्तरङ्ग कुरा हुन्छ देश निर्माणको बारेमा, उहाँले बडो सटिकसित भन्नुभएको थियो एकचोटि, स्वर्णिमजी म जनता माझबाटै आएको, मेरो पेसा मिडियामा त्यस्तै थियो, मेरो काम भत्काउने हो, तपाईँको काम बनाउने हो भनेर भन्नुभएको थियो। र यो बनाउनु अगाडि जुन भत्काउनु पर्नेछ, भत्काउनु पर्ने चिजको पहिचान त गर्नु पर्यो नि। त्यसैले यो खर्चिलो भड्किलो राजनीतिलाई हामी ठुलो सङ्ख्यामा तपाईँहरूले हामीलाई सङ्घीय संसदमा पठाउनु भयो भने संविधानै पनि फेर्न सकिने अवस्था आउँछ। तर 184 पुगेन, विचार मिल्नेहरू समूहहरूको गठजोड गर्दा पनि 184 पुगेन भने पनि 138 त तपाईँहरूले दिनै पर्छ सामान्य बहुमत, ताकि ऐन चेन्ज गर्न सकियोस्। कति 19 सालका, 21 सालका, 31 सालका ऐनहरू छन्, त्यो गरी खान्छु भन्ने जेनजी पुस्ता, युवा युवतीहरू, उद्यमीहरू आधै आम्दानी भयो नि आफ्नै गाउँठाउँमा बसेर खाइन्थ्यो नि गाँठे भन्नेहरू धेरै भेट्छौँ नि हामी। त्यो गरी खाने वातावरण नदिने संस्थाहरू, एउटा सानो काम गर्नको लागि पनि घुसै खुवाउनु पर्ने, नेताहरूको सोर्स फोर्स लगाउनै पर्ने, कुनै दिन सानो इमान्दार गल्ती गरिएछ भने पनि न्याय पाइएला भन्ने आशा नहुने, यो भनेको राजनीतिक कब्जामा गयो, सिन्डिकेटमा गयो। दुई चार दल मात्र होइन, दलभित्रका केही गुटहरू र त्यही गुटका नेतातन्त्रमा परिणत भयो। हामीले सोचेका थियौँ युरोप, अमेरिका, नर्वे, फिनल्यान्ड जस्ताका स्वस्थ लोकतन्त्र नेपालमा ल्यायो भनेको त कुरूप नेतातन्त्र पो लिएर आएका रहेछौँ हामीले। त्यसैले यसलाई ढाल्नुपर्नेछ। यसको निदान भनेको अहिलेकै लोकतन्त्रलाई, अहिलेकै संविधानभित्रबाट हामीले समाधानहरू खोज्नुपर्नेछ, यसलाई सङ्ल्याउनु पर्नेछ, चोख्याउनु पर्नेछ, तर विधिको शासनमा टेकेर। कुनै सेतो घोडामा चढेर कुनै नायक आएर देश उठाउनेवाला छैन। यसको लागि सहकार्य चाहिन्छ। तपाईँहरूले नै मत हालिदिने हो। ठुलो सङ्ख्यामा एउटा उल्लेख्य जमातलाई सङ्घीय संसदमा पठाउनु पर्ने हुन्छ। त्यसपछिको निर्वाचनमा स्थानीय तहमा मेयर, उपमेयरहरू जिताइदिनु पर्ने हुन्छ। अनि यो सुशासनको अभियान हामीले पुनः सुरु गर्न सक्छौँ।